आजको कार्यक्रममा हामीसित रहनुभएकोमा धेरै धन्यवाद छ। हामीहरू कति व्यस्त छौँ भन्ने बारे चर्चा गरिरहेका छौँ। के तपाईँको प्राथमिकता उचित छ? मलाई लाग्छ कि हामीहरू सबैले आफ्नो जीवन जाँच्न जरुरी छ र यदि हामी अति व्यस्त छौँ भन्ने लाग्छ भने तपाईँले फिनिक्स अरिजोनाबाट प्राप्त सन्देशबाट केही सिक्नुपर्नेछ। के तपाईँ व्यस्त हुनुहुन्छ? तपाईँहरूमध्ये कतिजनाले यसरी सोच्ने गर्नुभएको छ, अति व्यस्त छु भनेर? आमेन। मैले भनिसकेँ, परमेश्वरले हामीलाई व्यस्त बन भन्नुभएको छैन। बाइबलको कुनै पानामा यस्तो लेखेको छैन व्यस्त बन। परमेश्वरको वचनले हामीलाई फलदायी बन्न भनेको छ। मेरो विचारमा तपाईँले फलाइको फल टिप्नुभयो भने सन्तुष्टि प्राप्त गर्नुहुनेछ र तपाईँको प्रयासले असल फल दिइरहेको देख्नुभयो भने तपाईँको प्राणमा सन्तुष्टिको लहर दौडिनेछ। तर तपाईँले अथक प्रयास गरेर पनि त्यसबाट परिणाम पाउनु भएन भने निराश हुनुहुन्छ। मलाई विश्वास छ कि व्यस्तता भनेको धृष्टता, दुष्टाइ र धोका हो। मैले यो व्यस्ततालाई धोका हो भने किन त? हो, अब एकपटक दुष्टाइबारे सोचौँ। मलाई लाग्छ कि अधिकांश मानिसहरूले केही गर्ने बारे सोच्नुहुन्छ भने त्यसलाई आज्ञा पालनको रूपमा लिइन्छ। हेर्नुहोस्, हामी सक्रिय नभएसम्म परमेश्वरको आज्ञा पालन गरेको मानिने छैन अनि हामीले उहाँले भन्नुभएको काम गर्नुपर्छ। मानिसलाई विमुख बनाउने काममा शैतान सिपालु छ। हो, म यसो गर्नेछु, हो, मैले त्यसो गर्नेछु, अनि कहिले त? हो, थाहा छ, अलि पछि, थाहा छ, जब सुविधाजनक हुनेछ, जब मसित समय हुनेछ। हो, परमेश्वरले मलाई एक दिन भन्नुभयो, किन थाहा छ जोयस, असल मनसाय भनेको आज्ञा पालन होइन। परमेश्वरले गर्नुभएको काम नगर्नु भएसम्म परमेश्वरको आज्ञा पालन गरेको मानिँदैन। त्यसैले मैले मेरो विचारमा दुष्टताले मानिसहरूलाई धोका दिन्छ, किनभने तिनीहरूको विचारमा यस्तो गरियो भने अरूहरूलाई यस्तो भान पर्नेछ कि तिनीहरूले सोच्नेछन् पहिले नै यस्तो काम गरिसकेका छौँ। र मेरो विचारमा व्यस्तता भनेको धोका हो, किनभने हामी आफूलाई व्यस्त छौँ भन्ठान्छौँ, किनभने सोचाइले हामीलाई अरू कुनै काम गर्न दिँदैन। मलाई लाग्छ म त्यस्तो गर्न सक्थेँ, तर म साह्रै व्यस्त छु। थाहा छ मैले त्यो गर्नुपर्छ, तर म साह्रै व्यस्त छु। थाहा छ मैले धेरै प्रार्थना गर्नुपर्छ, परमेश्वरसित धेरै समय बिताउनुपर्छ, र मलाई थाहा छ मैले बालबालिकासित समय बिताउनुपर्छ, तर म साह्रै व्यस्त छु। मैले आफ्नो ध्यान आफैले गर्नुपर्छ, तर म साह्रै व्यस्त छु। हो, मिसुरीदेखि यहाँ अरिजोनासम्म आएर यो क्षमायोग्य बहाना होइन भन्न आएकी हुँ। त्यसैले हामीले व्यस्ततालाई आफ्नो परिचय पत्र जस्तै गरी बोक्नु हुँदैन। म व्यस्त छु, हो, म व्यस्त छु। ओहो, तपाईँले मसित कुरा नगर्नु भएको 3 वर्ष भयो, किनभने म व्यस्त छु। ओहो, मैले दाँत सफा नगरेको 5 वर्ष भइसक्यो, किनभने म व्यस्त छु। यो कुनै क्षमा योग्य बहाना होइन। यदि तपाईँ साह्रै व्यस्त हुनुहुन्छ भने, तपाईँले आफ्नो प्राथमिकताप्रति ध्यान दिन सक्नुहुन्न भने तपाईँले मात्र यो काम गर्न सक्नुहुनेछ। आफै कार्यतालिका बनाउनुहुन्छ, आफै बदल्न सक्नुहुन्छ। परमेश्वरले मलाई यही भन्नुभयो। मैले मेरो कार्यतालिकाबारे गुनासो पोखेको थिएँ, म साह्रै व्यस्त छु, मैले कसरी गर्न सक्छु यी सब काम, मलाई त आफू बौलोला जस्तो लाग्छ, यानि कि साह्रै हास्यास्पद भयो, यी सब काम व्यर्थको जस्तो लाग्न थाल्यो। मैले वर्षौँ वर्षसम्म यस्तै गर्दै आएँ। तपाईँ आफूले गर्नुभएको कामबारे गुनासो पोख्नुहुन्छ भने यसको अर्थ नै रहन। शुभ प्रभात मण्डली। आफूले गरेको कामप्रति गुनासो पोख्नु नै छ भने यो काम गर्न बन्द गर्नुहोस्, किनभने परमेश्वरले हामीलाई केही गर भनेर भन्नुहुन्न र हामीले काम गर्दा यो भोग्नुपर्ने दुःख देखेर उहाँ रमाउनुहुन्न। त्यसैले म सेवकाईमा मानिसहरूको मद्दत गर्थेँ, तर आधा जति समय आफ्नो कार्यतालिकाबारे गुनासो पोखिरहन्थे र मैले यस्तै गुनासो पोख्ने काम चलिरहँदा एक दिन परमेश्वरले भन्नुभयो, हेर तिमीले आफैले बनाएको कार्यतालिका हो, मन परेन भने बदलिदेऊ, तिमीले नै गरेको हो होइन? तपाईँहरू मध्ये यस्तो कतिजना लाग्छ कि तपाईँले परमेश्वरले भन्नुभएको काम गरिरहनु भएको छैन? तपाईँहरूले गर्नु नपर्ने काम धेरै गर्नुभएको छ। म एउटा कुरा भन्छु, यो एउटा प्रकाश हो कि राम्ररी काम गर्नको लागि तपाईँले सबै काम हातमा हाल्नुपर्छ भन्ने छैन। राम्ररी काम गर्ने पनि धेरै हुने गर्छन्, तिनीहरूले सायद तपाईँले जस्तो गर्न नसक्ला। यसको अन्त्य परिणामको बीचमा भिन्नता के हो त?
त्यसैले अब केही गाह्रो साह्रो कुरा राख्दैछु। यो गम्भीर प्रकाश हो, यसलाई नछुटाउनुहोस्।
In case you missed that.
मेरो गाह्रो साह्रोको लागि तयार हुनुहुन्छ? केही कुराबाट टाढा रहनुहोस्। आमेन। यूहन्ना 15:1, म दाखको बोट हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगाले फल फलाउँदैन, उहाँले यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी छिमल्नुहुन्छ। र त्यसैले परमेश्वर केवल फल फलाउन मात्र होइन, उहाँले हामीलाई अझ बढी फल दिन चाहनुहुन्छ र अझ उत्तम फल दिन चाहनुहुन्छ। र उहाँले यी सब फल फलाउने क्रममा भन्नुभएको हो वा अझ उत्तम फल फलाउन भन्नुभएको हो, ताकि हामी छिमल्ने काममा लाग्न सक्छौँ। यहाँनिर छिमल्ने भनेको छाट्नु हो वा केही काट्नु हो। यदि तपाईँहरूले झाडी छाट्नुहुन्छ भने, रुख पनि छाट्नुहुन्छ भने, मृत हाँगाहरू काटेर फाल्नुहुन्छ वा गलत ठाउँमा उम्रेको हाँगा काट्नुहुन्छ। ती हाँगाहरूको रुखको फेदतिर उम्रिने छन्, ती राम्रो र सुन्दर देखिने गर्छ, तर मुख्य कुरा भनेको यिनीहरूले रुखको आकार नै बिगारिदिन्छ र यसैलाई खराब हाँगा भनेर भनिन्छ, किनभने यी हाँगाहरूले रुखको वास्तविक रूप बिगारिदिन्छ र त्यसैलाई छाटेर पठाउनु नै बेस मानिन्छ। परमेश्वर राम्रो कुराको उदाहरण दिनुहुन्छ र आफूलाई बगैँचे भन्नुहुन्छ अनि हामीलाई हाँगाको रूपमा र आफूलाई दागको रूपमा लिनुहुन्छ र असल फल फलाउने हो भने हामीले नियमित रूपमा हाँगा छाट्नु पर्दछ। यसको अर्थ के हो त? यसको अर्थ यो हो कि हामीले नियमित रूपमा हाँगा जाँचिरहनु पर्छ र खराब छ भने छाट्नुपर्छ। हाम्रो जीवनमा यस्ता मानिसहरू हुने गर्छन् जो साह्रै उदेक लाग्दछन्। तिनीहरू हामीलाई पनि यस्तै बनाउन चाहन्छन्। तिनीहरू सधैँ आफ्नो समस्या बखान मात्र गरिरहन्छन्, तर यसको समाधानको कुनै उपाय छैन। मैले यो पनि पत्ता लगाएँ कि कसै कसैलाई मैले 4 वर्ष मद्दत गरिरहे पनि तिनीहरूलाई केही असर परेको छैन। के मैले यो घरबाट गवाही पाउन सक्छु? मैले तिनीहरूको समस्या 4 वर्षदेखि सुन्दै आएँ र 4 वर्षसम्म समाधान पनि बताएँ र 4 वर्षपछि पनि तिनीहरू त्यस्तै छ। किन थाहा छ? तिनीहरूले मद्दत चाहेका हुँदैनन्, तिनीहरू त गुनासो पोख्न चाहन्छन् र शैतानले मेरो भाग्यबाट मलाई वञ्चित गराउन तिनीहरूको प्रयोग गर्नेछ। तपाईँ आफ्ना जीवनका खराब हाँगाहरूबाट सदैव सचेत रहनु पर्दछ र यो तपाईँले गलत कारणले गर्नुभएको काम पनि हुन सक्छ। यो यस्तो काम हुन सक्छ जुन तपाईँले गर्नु भएन भने कोही रिसाउन सक्छ, तर यसभित्र तपाईँको लागि कुनै जीवन छैन। म केवल यति भन्न चाहन्छु कि तपाईँले राम्रो फल टिप्ने हो भने यसरी छाट्ने काम गरिरहनु पर्दछ। चोटहरू छाट्नुपर्छ। यदि म रुखको सानो हाँगा हुँ र बगैँचेले मलाई छाट्ने अभिप्राय लिएर आउँदा म भयभीत हुन सक्थेँ। सधैँ तिमीहरू मसितै हुन्थे, तर यसपालि छैनन्, किनकि तिनीहरूको हेराइ साँच्चै नै डरलाग्दो थियो। मुख्य कुरा त के हो भने रुख काट्नको लागि पहिले छाट्नु पर्दछ र त्यति बेला यस्तो लाग्नेछ कि यो सबै मृत हाँगा हुन्। थाहा छ परमेश्वरलाई यदि तपाईँले आफ्नो जीवनमा फल नदिने सबै हाँगा छाट्न दिनुभयो भने सुरुमा त तपाईँलाई आफ्नो सम्पूर्ण जीवन नष्ट भयो जस्तो लाग्छ, तर केही समयपछि त्यो रुखलाई के हुन्छ? नयाँ फल, यानि कि नयाँ रूपका फलहरू अनि राम्रो आकारको फल, यानि कि सुन्दर। सबै मृत हाँगाहरू काटिएका हुनेछन्, जीवनहीन हाँगाहरू बिलाइसक्नेछन् र तपाईँले यो परिवर्तन र पुनर्स्थापनाको अवधिलाई आत्मसात गर्न सक्नुपर्नेछ। परमेश्वरले आज बिहान मलाई दिनुभएको वचनमध्ये यी नै हुन् र यो परिवर्तन र पुनर्स्थापनाको समय हो। कहिलेकाहीँ मलाई यस्तो लाग्ने गर्छ कि यो नै महत्त्वपूर्ण क्षण हो र त्यसैले त्यसलाई सम्हालेर राख्ने गर्छु र यो परिवर्तन र पुनर्स्थापनाको समय हो। मलाई लाग्छ कि हामीले नियमित रूपमा आफ्नो जीवनको जाँच गरिरहनुपर्छ र फल नदिने हाँगाहरू काटिराख्नुपर्छ ताकि हामीले असल फल टिप्न सकौँ। हामीहरू सबैले परिवर्तनको मौसम पार गर्नुपर्छ र यो गलत पनि होइन। कहिलेकाहीँ यो असहज लाग्न सक्छ, तर परिवर्तन नै हामीलाई नयाँ, नौलो र उत्साहवर्धक कुरातिर लानेछ।
त्यसैले परिवर्तनसित भयभीत हुनु पर्दैन। आफ्नो जीवनलाई राम्ररी हेरिराख्नुहोस्। आवश्यक पऱ्यो भने परिवर्तन र पुनर्स्थापना गर्नुहोस्। यस्ता परिवर्तन गर्नुहुँदा नाइ भन्ने शब्द सुन्न नचाहनेलाई पनि नाइ भन्नुपर्नेछ। तर तपाईँलाई थाहा छ, यदि मित्रता बचाउने एउटै उपाय भनेको तिनीहरूको बसमा रहनु हो भने तिनीहरू मित्र होइनन्। किनभने सच्चा मित्रले त तपाईँलाई भाग्य बनाउन मद्दत गर्नेछ र तपाईँले पनि तिनीहरूलाई मद्दत गर्नुहुनेछ, तर एकले अर्कालाई बसमा राख्ने कोसिस गर्ने छैन। यहाँ स्वतन्त्रता पनि छ अनि मुक्ति पनि छ। सच्चा मित्रता त्यहाँ हुन्छ जहाँ स्वतन्त्रता र मुक्ति हुने गर्छ। ठिकै छ, उहाँले पद 8मा भन्नुभएको वचन भनेको फल फुलाउने प्रक्रिया बारेको हो। 4 पदमा भन्नुभएको छ कि ममा रहो र म तिमीहरूमा रहनेछु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेन भने तिमीहरू पनि त्यस्तो गर्न सक्दैनौ। यहाँनिर रहनुको अर्थ हो बाँच्नु, बस्नु हो। र यसको अर्थ यो होइन कि आइतबार जानुहोस्, अरू दिन परमेश्वरलाई बिर्सिनुहोस्। यदि तपाईँ ममा हुनुहुन्छ भने होइन, यदि तिमी आइतबार बिहान 45 मिनटको लागि म कहाँ आउँछौ भने, यदि तपाईँ ममा हुनुहुन्छ भने होइन, तिमीहरूले मलाई आपद विपद परेको बेला मात्र सम्झिन्छौ र अरू बेला वास्ता गर्दैनौ। ममा तपाईँ हुनुहुन्छ भने तपाईँभित्र म हुनेछु अनि मेरा वचनहरू तपाईँभित्र रहनेछ अनि मात्र तपाईँले राम्रो फल टिप्नुहुनेछ। ममा तपाईँ हुनुहुन्छ, तपाईँ बाँच्नुहुन्छ भने तपाईँले मलाई जे भन्नुभए पनि मैले त्यो गर्नेछु। अद्भुत। तिमीहरूले धेरै फल फलाए। यदि तपाईँको जीवनमा फलको सानो बोट छ भने आफैमा घमण्ड नगर्नुहोस्। उहाँले भन्नुभएको छ कि स्वर्गका मेरा पिताको महिमा तब हुनेछ जब तपाईँहरूले धेरै फल अनि असल फल फलाउनु हुनेछ र उहाँ हामी असल र उत्तम फलाएको हेर्न चाहनुहुन्छ। थाहा छ, अहिले म सन्तुष्ट छु, तर केही वर्ष अगाडि मैले धेरै प्रलोभनको सामना गर्नु परेको थियो र म थकित भएँ। मैले धेरै वर्षसम्म काम गरेँ, कडा परिश्रम गरेँ र मलाई त्यति बेला परिवर्तनको खाँचो परेको थियो। मलाई मेरै लागि केही समय चाहिएको थियो र मेरो परिवारको लागि केही समय चाहिएको थियो र मैले यसो सोच्नुपर्ने अवस्था आयो कि के तपाईँलाई थाहा छ, यदि केही परिवर्तन भएन भने मैले सेवकाई छोड्नेछु, किनभने म सधैँ एउटै खालको काम गरेर आजित हुन चाहन्न थिएँ। अनि के भयो थाहा छ, मैले केही काम घटाएर जीवनमा सन्तुलन ल्याउन खोज्दा परमेश्वरले सन्तुलन मात्र गरिदिनु भएन, उहाँले सेवकाई पनि हुर्काइदिनु भयो। तपाईँहरू संलग्न रहँदै आउनुभएको कामहरूमध्ये कुनै कामबाट पन्छिन खोज्नुहुँदा वा त्याग्न खोज्नुहुँदा यदि त्यो परमेश्वरको चाहनाको विपरीत हो भने उहाँले अर्कै उपाय अपनाउनु भए तपाईँसम्म पुग्नुहुनेछ। किनभने तपाईँको जीवनमा काम गर्नको निम्ति परमेश्वरसित अलौकिक उपाय छन्, तर हामीले उपाय अपनाउनु पर्नेछ। हामीले यो सोच्नु हुँदैन कि यी सब हामीले नै गर्नुपर्नेछ। तर मैले मुख्य कुरामा पुगेर सोचेँ कि यो हो, थाहा छ मैले धेरै गरिसकेँ, धेरै बचावट गरिसकेँ, 70वटा पुस्तक लेखिसकेँ, मैले यो गरेँ त्यो गरेँ, यानि कि मैले अवकाश लिन चाहेँ भने कसले नै यो गुनासो पोख्न सक्छ? र मैले आखिरमा सोचेँ के भने तिमीले आफ्नो जीवनको बोलाटलाई कसरी अवकाश लिन सक्छौ? यो कुनै जागिर जस्तो होइन, यो त यस्तो हो कि तपाईँलाई बोलाट भएको छ, त्यसैले बोलाट भएको छ, अनि वास्तवमै बोलाट भएको छ। बोलाट भएको छ भने अब के गर्न बाँकी छ त? त्यही भन्थ्यो यो हास्यास्पद छ, अब तिमी के गर्छौ भनेर सोच्यौ त? मैले जवाब दिएँ, हो म केवल छुट्टी चाहन्छु 3 महिनाको लागि अनि रमाइलो गर्न चाहन्छु। उसले भने जोइस, 2 हप्ताभित्र तिमीले केही नयाँ काम सुरु गर्नेछौ, तिम्रो नयाँ सेवकाई सुरु गर्नेछौ र 50 अरू कामहरू गर्नेछौ। मैले त केवल जीवनमा सन्तुलन मात्र चाहेको हुँ र धन्यवाद छ परमेश्वर, मैले यो सन्तुलन पाएको छु र अहिले म उत्तरार्धको जीवनको आरम्भ गर्न पुरा तयार छु र मलाई विश्वास छ कि मेरो आगामी दिन झन् विगतभन्दा राम्रो हुनेछ। मैले यो कुरा यसकारण भनेको हुँ कि जीवनमा कहिले पनि यस्तो सोच्ने नगर्नुहोस् कि मैले अलिकति काम गरेँ, मैले अलिकति फल फलाएँ अनि के भयो त? परमेश्वर भन्नुहुन्छ धेरै फल फलाऊ, धेरै राम्रो र उत्तम फल फलाऊ। परमेश्वरको राज्यमा हामीले अवकाश लिनुपर्छ जस्तो मलाई लाग्दैन। जागिर छोड्न सक्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ? आमेन। होइन, यति मात्र होइन, अझ फल फलाउनुहोस्। यूहन्ना 15:16, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने। हालेलुया। मैले तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू आओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्, त्यसैले तिमीहरूले पितासँग मेरो नाममा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। यो कुरा मेरो लागि रोचक नै छ कि उहाँले यो फल फलाउने कुरामा प्रार्थनासित जोड्नु भई उत्साहित गर्नुभएको छ। र मलाई लाग्छ कि मैले यसमा देखेको एउटा कुरा भनेको मैले प्रार्थना गर्दा परमेश्वरसित केही माग्दा मेरो आशय भनेको फल फलाउने मात्र हो। त्यसैले परमेश्वरले मेरो हरेक प्रश्नको जवाफ दिने गर्नुभएको छ। तर प्रायःजसो के हुन्छ भने हामीले गर्ने प्रार्थनामा फल नफलाउने हुनसक्छ र के हुन जान्छ भने यो त हाम्रो जीवनमा थप फल दिने नभई अझ बढी खराब गर्ने खालको प्रार्थना बन्न पुग्दछ। हामीले जान्नुपर्छ कि परमेश्वरसित जे मागे पनि त्यो उहाँको इच्छा बमोजिम हुनुपर्छ र कसैलाई मद्दत पुग्ने र परमेश्वरको महिमा गर्ने र हाम्रो जीवन उत्तम बनाउने हुनुपर्छ। हालेलुया। फल भनेको हामीले अदृश्य रूपमा गरेको कर्मको दृश्यात्मक नतिजा हो। यो मलाई मन पर्यो। फल भनेको अदृश्य रूपमा गरेको कर्मको दृश्यात्मक नतिजा हो। र तपाईलाई एउटा विश्वासीको रूपमा हेर्दा कसैले पनि यो देख्न सक्दैन कि परमेश्वरले तपाईभित्र काम गरिरहनु भएको छ र जहाँसम्म तपाईको विश्वासको कुरा छ परमेश्वर तपाईभित्र काम गर्दै हुनुहुन्छ। त्यहाँ बसेर उहाँको वचन सुनिरहनु हुँदा परमेश्वर तपाईभित्र काम गरिरहनुहुन्छ। उहाँ तपाईको मन, तपाईको हृदय अनि तपाईको आचरण परिवर्तन गरिरहनु भएको छ र कसैले पनि परमेश्वरले तपाईभित्र गरिरहनु भएको काम देख्ने छैन, तर तिनीहरूले त्यसको फल भने देख्न सक्नेछन्। त्यसैले त बाइबलमा लेखेको छ कि तिनीहरूले त्यसलाई त्यसको फलबाट चिन्नेछौ र त्यसैले हामीले उत्तम फल फलाउन जरुरी छ। आमेन। हामी भएको वातावरणमा बाँच्छौँ अनि थाहा छ परमेश्वर जीवित हुनुहुन्छ र धरतीमा हुनुहुन्छ। आमेन। उहाँ भन्नुहुन्छ कि न त म तिमीहरूलाई छोड्नेछु न त बिर्सने नै छु। हामीले वास्तवमा कुनै पनि कुराको भय मान्नु पर्दैन। यदि परमेश्वर मेरो निम्ति हुनुहुन्छ भने मेरो विरुद्धमा आउन सक्ने को होला? तपाईँले सायद परमेश्वर देख्न सक्नुहुन्न, तर तपाईँले जीवनमा परमेश्वरबाट प्राप्त फल देख्न सक्नुहुनेछ। तपाईँले फलबाटै तिनीहरूलाई जान्नुहुनेछ। मलाई लाग्छ कि इसाईहरू बीच गरिने एउटा प्रचार महत्त्वपूर्ण के हो भने आत्माको फलबारे हो। त वास्तवमा हामीले हेर्दै जाने हो भने अर्को पदमा देख्न सक्नुहुनेछ कि फल फलाउने बारे उल्लेख भएको छ। यूहन्ना 15:16 र 17 लेखेको छ कि म तिमीहरूलाई यो आज्ञा दिँदैछु कि तिमीहरूले एकअर्कालाई प्रेम गर। पद 12 हेर्नुहोस् त। उहाँले फल फलाउने बारे कुरा गरिसक्नु भएपछि भन्नुभएको छ कि यो मेरो आज्ञा हो, तिमीहरू एकअर्कालाई प्रेम गर जस्तो कि मैले तिमीहरूलाई गरेँ। तपाईँले उन्नतिको चिन्ता लिनु पर्दैन, केवल प्रेम पथमा हिँडिरहनुहोस्। तपाईँले बटुवाको चिन्ता गर्नु पर्दैन। के मेरो आवाज सुनिन्छ? तपाईँले आफ्नो ठाउँमा सफलताको सिँढी चढ्नको निम्ति कार्यालयको ढोकामा आफ्नो नाम राख्नको निम्ति चिन्ता लिनु पर्दैन। केवल प्रेम यात्रामा ध्यान दिनुहोस् र परमेश्वरले चाहनुभएको काम हामीले गर्दा उहाँले हौसला पनि बढाइदिनुहुन्छ र बढुवा पनि गरिदिनुहुन्छ। आमेन। यो सदैव सम्झिनुहोस् कि शब्दको भन्दा कामको आवाज चर्को हुन्छ। यदि सत्य जान्न चाहनुहुन्छ भने कहिलेकाहीँ मानिसले म प्रति देखाउने गरेको प्रेमको कुरा सुनेर उदेक लाग्छ र तिनीहरूले यो भनिदिँदैनन् कि हो तपाईँ मेरो सब थोक हुनुहुन्छ, मेरो जीवन बदलिनु भएको छ, तपाईँ मेरो निम्ति हुनुहुन्छ, म वर्णन गर्न सक्दिनँ, म तपाईँलाई प्रेम गर्छु, म के मलाई मद्दत गर्नुहुन्छ? शब्दको भन्दा पनि कर्मको आवाज उच्च हुन्छ। बिहा गर्दा तपाईँले भन्नुपर्छ म तिमीलाई प्रेम गर्छु, तर यदि उहाँलाई खाँचो परेको बेला तपाईँ त्यहाँ हुनु भएन भने वा प्रेमपूर्ण व्यवहार भइदिएन भने, आपसी सहमति भइदिएन भने अनि तिनीहरूको निम्ति समय भएन भने हामीले तिनीहरूलाई प्रेम गर्छौँ भने भने तापनि तिनीहरूले यो महसुस गर्दैनन्। मानिसहरूलाई तपाईँको धन चाहिँदैन, बरु तपाईँ नै चाहिन्छ, तपाईँको समय चाहिन्छ। मेरो एउटी नातिनी छे, उमेर 17 वर्षको भयो। हुन त मेरो नातिनीहरू 8 जना छन्, तर तिनीमध्ये ठुली भने कि अहिले 17 वर्षकी भइन्। तर तिनी 8 वर्षकी हुँदा तिनलाई शिक्षकले सोधेका थिए कि यदि तिमीले कसैलाई केही उपहार दिनुपर्ने भयो भने तिमीले के दिनेछौ र कसलाई दिनेछौ? र 8 वर्षको त्यसले के लेखेछ भने म मेरी हजुरआमालाई उपहार दिन चाहन्छु किनभने उहाँ सधैँ व्यस्त रहनुहुन्छ। मेरा नाता नातिनीसँग यस्तो सम्बन्ध थियो।
म व्यस्त रहन्थेँ, म व्यस्तताको तकमा झुन्डाइरहन्थेँ। मेरो व्यस्तताको कारणले गर्दा अनेकौं बहाना बनाउनु पर्दथ्यो। मेरो कुरा सुन्नु भएको हो? मेरो व्यस्तताको कारणले गर्दा मैले तिनीहरूको जीवनमा गर्नुपर्ने काम नगर्ने बहाना बनाइरहनु पर्दथ्यो। यहाँ कतिजनालाई आफ्नो सन्तानप्रति राम्रो सम्बन्ध बनाउनु मन छ? तपाईँको साना सन्तान होला, तिनीहरू ठुलो भएपछि तिनीहरूको साथी बन्ने आशा गर्नुभएको छ? अनि के होला त? तपाईँ तिनीहरूसित समय बिताउनु भएन भने यस्तो हुन सक्दैन। मेरो कुरा सुन्नुभएको हो? म बुढी हुँदा मलाई मेरो नाति नातिनाहरू भेट्न नआएको हेर्न चाहन्न र ध्यान नदिएको हेर्न चाहन्न। मैले बिउजिनु पर्नेछ राम्रो कुरा सुन्नको लागि। यदि मैले मेरो जीवनबाट केही कुरा काटेर तिनीहरूको लागि समय दिन सकिनँ भने मैले चाहेको बखतमा मैले तिनीहरूको साथ पाउन सक्दिनँ। हामी जे रोप्छौँ त्यही कटनी गर्छौँ। अहिले मैले सायद एउटा आम हजुरआमाले गर्ने काम गर्न सक्दिनँ। हिजो मैले कार्यक्रममा चर्चा गरेको थिएँ कि असल काम गरिरहनको लागि हामीले संसारले भने सरहको सामान्य बनिरहनु पर्दैन। अहिले मेरी नातिनी 17 वर्षकी भइन्, किनभने फल्दै फुल्दै छिन् र मेरो कामहरूमा मैले त्यसलाई पनि समेटेको छु। सायद मैले गरिरहेको काम छोडेर फेरि अर्को काम पनि थाल्थेँ होला, तर म जे गर्छु त्यसमा तिनलाई पनि साथै राख्छु। त्यसैले तिनले आफूलाई महत्त्वपूर्ण महसुस गराएको छ। त्यसरी हामीले भारतमा पनि तिनलाई लिएर गयौँ। तिनले स्कुलबाट छुट्टी मिलाइन् र हामीसित रहँदा राम्ररी काम गरिन्। वास्तवमा तिनी साँच्चै नै भारत जान चाहन्थिन् र एउटा बृहत धर्ममण्डली सभापछि मलाई साँच्चै सुखद अनुभूति भयो। यहाँ धेरै प्रचारक मान्छेहरू थिए र मैले हृदयदेखि गरेको प्रचारको अनुवाद गर्न एकजना हुनुहुन्थ्यो। त्यहाँ मञ्च छेउ पुग्दा तिनले मेरो प्रतीक्षामा थिइन् र तिनले मलाई अँगालो हालेर भनिन् कि तपाईँ अद्भुत हुनुहुन्छ। यो समय भनेको आफ्नो प्राथमिकताको सूची तयार गर्ने समय हो। हाम्रो पहिलो प्राथमिकता भनेको परमेश्वरसितको सम्बन्ध हुनुपर्छ र तपाईँले आफैलाई अझ राम्ररी जान्नको लागि पनि अलिकति समय निकाल्नु पर्दछ र तपाईँले आफ्नो परिवारसित राम्रो सम्बन्ध बनाउनु पर्छ अनि तपाईँको दैनिक जीवनमा आउने सबैसितको सम्बन्ध राम्रो बनाउनु पर्छ। सम्बन्ध भनेको धेरै महत्त्वपूर्ण हुन्छ र त्यसैले हामीले जीवनमा त्यसलाई पनि प्राथमिकता दिनुपर्छ। यो जानकारी लिनुहोस्, हामीलाई फोन गर्नुहोस् र यी वचनहरू ग्रहण गर्नुभई पूर्ण रूपमा नयाँ जीवन आरम्भ गर्नुहोस्। कृपया कार्यक्रम हेर्दै गर्नुहोला, किनभने कार्यक्रमको अन्त्यमा म केही जरुरी कुरा भन्न चाहन्छु। मलाई विश्वास छ कि तपाईँले आफ्नो ख्याल राख्नुहुन्छ। यदि तपाईँले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ भने तपाईँले अरूहरूको ध्यान राख्नुहुनेछ, किनभने तपाईँभित्र उहाँ हुनुहुन्छ र उहाँले तपाईँको ख्याल राख्नुहुन्छ। त्यसैले म अनुरोध गर्दछु कि मिसन बजेटलाई सघाउनुहोस् र मलाई विश्वास छ कि सबैभन्दा ठुलो कुरा भनेको आफ्नो पहुँचभन्दा परको मानिससम्म पुग्नु हो र तिनीहरूलाई मद्दत गर्नु हो। तपाईँले संसारको अर्को कुनामा बस्ने भोकोलाई भोजन दिन सक्नुहुन्छ, तपाईँले घर दिन सक्नुहुन्छ, लुगाफाटो दिन सक्नुहुन्छ, तपाईँले तिनीहरूको जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ। त्यसैले अल्छी नगर्नुहोस्, विश्वासको पाइला बढाउनुहोस् र हाम्रो मिसनका कामहरूमा संलग्न हुनुभई संसारभरिको पीडितलाई सहयोग गर्नुहोस्। धेरै धेरै धन्यवाद।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।